संघीय संसद प्रतिनिधि सभाको बैठक जारी छ। संसद भवन सिंहदरबारमा जारी बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय मानवाधिकार आयोगको 18औं वार्षिक प्रतिवेदन, राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन र राष्ट्रिय समावेशी आयोगको सातौं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। युवा, श्रम तथा रोजगार मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014को प्रोटोकल नम्बर 29 छलफल र अनुमोदनको लागि सदनमा प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 छलफल र अनुमोदनको लागि प्रस्ताव प्रस्तुत गर्ने बैठकको कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभा बैठक पनि आज बस्ने भएको छ। 1:15 बजे बस्ने बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2081-82को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची रहेको छ।